चिनियाँ राष्ट्रपति सि चिनफिङले नेपाल र भारत दुई पक्षले लिपुलेक विवादमा समाधान गर्नुपर्ने जोड दिएका छन्। चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीसित शनिबार तियानजिन अतिथिगृहमा द्विपक्षीय भेटवार्ताका क्रममा उनले नेपालको दाबीलाई आफूहरूले कमी नमान्ने बताएका हुन्। नेपाली भूमि लिपुलेकलाई व्यापारिक मार्ग बनाउने विषयमा चीन र भारतबीच गरिएको सहमतिबारे राष्ट्रपति सीसमक्ष प्रधानमन्त्री ओलीले स्पष्ट रूपमा आपत्ति जनाएको परराष्ट्र मन्त्रालयका सचिव अमृतबहादुर राईले जनाएका छन्। 1816को सुगौली सन्धिबमोजिम महाकाली पूर्वका सबै भूभागहरू सार्वभौम मुलुक नेपालको भएको स्पष्ट छ, प्रधानमन्त्री ओलीको भनाइ उद्धृत गर्दै सचिव राईले भने। यस मामिलामा चीनले नेपाललाई सहयोग गर्नेछ भन्ने विश्वास नेपालले लिएको छ। जवाफमा सीले नेपाल भारत सीमा विवादमा आफूहरूले कसैको पक्ष लिन नचाहेको बताए। यो परम्परागत रूपमा नाका प्रयोग भइआएको तर तपाईंहरूको जुन सीमा विवाद हो त्यसमा हामी पक्ष बन्न चाहँदैनौँ। तपाईंहरू दुई पक्षले समाधान गर्ने विषय हो र त्यसमा नेपालको दाबी हाम्रो कुनै पनि प्रकारको सम्झौता अथवा कमी होइन भन्ने तपाईंहरूले बुझिदिनुहोला भन्ने प्रत्युत्तर थियो, राईले भनेका छन्। हस् त नमस्कार। तपाईहरुले।